म तिम्रो प्रेम किन बुझौँ? सधैँ मैले नै बुझ्नुपर्छ भन्ने के छ? यत्तिका समय मैले तिमीलाई बुझेँ, पहिलोपटक म तिमीलाई मलाई बुझिदिन अनुरोध गर्दैछु। हामीबीच जे थियो त्यो प्रेम थिएन। हो, केही त थियो, तर त्यो प्रेम भने कदापि होइन। र प्रेम सम्बन्धको नाम दिँदै गर्दा हामीबीच वास्तविक प्रेम नै छैन भने सम्बन्धको के अर्थ? तिमीलाई के लाग्छ? तिमीलाई के लाग्छ थाहा छैन, तर मलाई यही लाग्छ, वैकल्पिक उपस्थितिको कुनै महत्त्व हुँदैन। प्रेम अक्षर दुई, शब्द एक, तर अर्थ अनेक। कतै यही प्रेमका मुना झाँगिएर फक्रिन्छन् त कतै तिनै मुना बाङ्गिएर छुट्टिन्छन्। अनि ती बाङ्गिएका मुना पनि कुनै अनन्त बिन्दुमा गएर भेटिन्छन्, तर जहाँ भेटिन्छन् त्यहाँ सम्बन्ध नामको वृक्षको कुनै अस्तित्व बाँकी रहेको हुँदैन। अनि भेटिएका ती हाँगाको मुनाको बीच पनि कुनै सम्बन्ध रहँदैन। आखिर सुकेका पात र उहिलिएका मुना भेटिने भनेकै कि त सोत्तरमा हो कि त कुहिएर माटोमा। प्रेम पनि त्यस्तै हो, या त कोरिएका कथा बनेर अनन्तसम्म रहिरहन्छन्, या त बेरिएका व्यथाका त्यान्द्रा बनेर मनको कुनै कुनामा त्यसै थन्किरहन्छन्। कोरिएका प्रेमले धेरैको नयन भिजाउँछन् या त सन्तुष्टि रिझाउँछन्, तर नकोरिएको प्रेमले मनको भित्तामा भिजाउँछन्। यो भिजाउने प्रेम हो। कथाको मुख्य पृष्ठभूमि अब सुरु हुन्छ। हामीबीच निकै दिन केही वार्तालाप भएको थिएन। सामाजिक सञ्जाल मैले चलाउन बन्द गरिदिएको थिएँ। मोबाइल भने साथमा नै थियो, तर उसको नाम देखाउँदै त्यसले पनि घन्टी नबजाएको धेरै भएको थियो। ऊ र मबीच अब सम्बन्धको केही अंश पनि बाँकी छ जस्तो मनमा लाग्न छोडिसकेको थियो। ममा केही अंश म बाँकी थियो अनि कोठामा लठपत्र पारामा थन्किएको क्यानभास, ब्रस अनि भुइँमा अन्धाधुन्द निभाइएका ठोसिएका चुरोटका ठुट्टाहरू। मन नै फोहोर भएको बेला आफ्नो वरिपरि पनि सफा राख्न मन नलाग्दो रहेछ। उसले दिएको गिफ्ट बक्स पनि त्यत्तिकै कोठाको एक कुनामा मिल्काइदिएको थिएँ। 6 दिनदेखि जस्ताको तस्तै ढोकाको ठिक पछाडि जुत्ताहरूको साथमा नै छ। अझै पनि त्यसलाई खोलेर हेर्ने जागर मनमा एक रत्ती छैन। मोबाइल हेरेँ। ग्यालरीमा उसँग बोल्दाको पहिलो दिन सेभ गरिएका उसका दुई तस्बिर थिए। घोरिएर हेरेँ, सोचेँ, मनको भित्तामा टाँस्दा पनि उप्किएका तस्बिरलाई ग्यालरीमा राख्नुको के अर्थ? मेटाइदिएँ। मनै नभए पनि म त छु नि भन्ने सोचेँ। फेसबुक खोलेँ। मेसेन्जरले मोबाइल ह्याङ नै हुने गरी केही समय लगातार घन्टी बजाइरह्यो। सबैभन्दा धेरै अनि सबैभन्दा माथि उसैका म्यासेज थिए। 29 अनरिड म्यासेज। खोल्नुभयो बक्स? अहिलेसम्म फोन गर्नु भएन त? अझै हेर्नुभएको छैन क्या हो गिफ्ट? छ्या, तपाईँ त कस्तो मान्छे हुनुहुन्छ हो? सरप्राइज गिफ्ट भनेपछि त छिटो छिटो खोल्नुपर्छ नि। म भएको भए त जति बेला हातमा पर्छ त्यति नै बेला खोलेर हेर्थेँ। आँखा उठाएर गिफ्टतिर हेरेँ। न गिफ्टले नै आइज आएर मलाई खोल भनिरहेको थियो, न मनले नै जा गएर खोल भनेको थियो। फेरि म्यासेज हेरेँ। तपाईँबाट अहिलेसम्म कुनै प्रतिक्रिया आएन भनेपछि मैले के बुझौँ? हामीबीच अब साँच्चीकै नै कुनै सम्बन्ध बाँकी छैन त? सम्बन्ध भन्ने बित्तिकै याद आयो, हामी त अस्ति भर्खर भेटिएका अन्जान हौ नि है। तपाईँलाई के लाग्छ? यही लाग्छ? यदि त्यसो हो त तपाईँ गलत हुनुहुन्छ। अन्जान सम्बन्ध पनि चिनजानको सम्बन्ध जस्तै बलियो हुन्छ, तर हामी अन्जान होइनौँ। मैले तपाईँको वास्तविकताको चिनो पठाएकी छु। यदि अझै खोल्नु भएको छैन भने खोलेर हेर्नु। हामी अन्जान कदापि होइनौँ। तपाईँको लागि अन्जान भए पनि मेरो लागि अह। यसपटक आँखा उठाएर हेर्दा बक्सले आइज मलाई खोल भने झैँ लाग्थ्यो अनि मनले पनि जा गएर हेर भनिरहेको थियो। उठेर बक्सलाई आफ्नो सामुन्ने ल्याएर राखेँ। खोल्नुभन्दा पहिला अरू म्यासेज पढेँ। बक्स नखोले पनि यदि यी मेरा म्यासेज पढिरहनु भएको छ भने हामी भेटिएकै ठाउँमा आउनुहोला, म पर्खिरहनेछु। मलाई जवाब चाहिँदैन, बस आउनु अनि जानु। बस मलाई मनमा सन्तुष्टि मिल्छ कि तपाईँले मलाई माफ गरिदिनु भयो। यो आजभन्दा 3 दिन अघिको म्यासेज थियो। के ऊ साँच्चै मलाई पर्खेर बसेकी होला त? म दिनभर पर्खेँ, तपाईँ आउनु भएन। त्यसपछिका हरेक म्यासेजमा प्रश्नवाचक मात्र थिए। समय 1 बजे अनि 6 बजे प्रश्नवाचक। के ऊ साँच्चै मेरो प्रतीक्षामा छ त? हरेक दिन मनमा कौतूहलता बढ्यो। हतार हतार बक्स खोलेँ। सबैभन्दा माथि थियो एउटा पत्र। पत्रको तल अर्को सानो बक्स थियो। पत्र हेरेँ। प्रिय चुन्नी। चुन्नी मेरो घरमा बोलाउने नाम हो। उसलाई कसरी थाहा छ? उसले भनेकी थिए हामी अन्जान होइनौँ। मनमा अझ कौतूहलता बढ्यो। मलाई माफ गरिदेऊ, मैले तिम्रो र हाम्रो प्रेमलाई मूर्त रूप दिन सकिनँ। तिमीले जति दियौ त्यति मैले फर्काउन सकिनँ। अझ भन्ने भने मैले फर्काउने प्रयास नै गरिनँ। तिम्रो अँगालोमा बाँधिएर म अरू कसैको प्रेममा लिप्त छु भने म कसरी न्याय गर्न सक्छु तिम्रो प्रेमलाई? यदि केही गरी तिमी र तिमीले गर्ने असीम मायालाई मैले कुनै बिन्दुबाट कदर गर्न सक्छु त त्यो हो हाम्रो विच्छेद, र मैले त्यही नै गरेँ। र यही नै सत्य हो, हामी एकअर्काका लागि बनेका नै होइनौँ।
सक्छौ मलाई माफ गरिदिनु, अनि सक्दैनौ त ठिक छ, मायाको नसही। कुनै घृणाको पात्र बनाएर भए पनि मनको कुनै कुनामा राखिदिनु। धेरै ठाउँ चाहिँदैन, बस यादमा कतै कोही थियो है भन्ने खालको झल्को समेट्ने जति मात्र भए पनि पुग्छ। उही तिम्री रियान्सा। दिल र दिमागका भित्तामा रगतको बहावट महसुस भइरहेको थियो। बगेको रगत र बगिसकेको यादले दिल र दिमागको भित्ता फुटाउने गरी हिर्काइरहेका थिए। यति जोडले कि म कुनै पनि बेला अचेत हुन सक्छु। हातमा कम्पन महसुस भइरहेको थियो। कम्पित हातले नै अर्को बक्स खोलेँ। बक्समा औँठी थियो जुन मैले रियान्सालाई उसको जन्मदिनमा उपहार स्वरूप दिएको थिएँ, अनि सँगै एउटा सानो चिट। यदि म तिम्रो प्रेम स्वीकार्न सक्दिनँ त म यो उपहारको पनि कुनै लायक छैन। मनमा खिन्नता बढ्दै गयो। टाटो बसिसकेको घाउमा कसैले चलाइदिएको जस्तै भयो। घाउ कतिको निको भएको थियो थाहा थिएन, अनि अहिले कतिको दुखिरहेछ भनेर पनि निहाल्न मन थिएन। तर सुभद्राले कसरी थाहा पाइयो सबै? सुभद्रा र रियान्साबीच के सम्बन्ध छ? रियान्सा आफै पनि दिन सक्थे यो सबै मलाई। सुभद्रालाई दिनुको के तात्पर्य? अनि सुभद्रा को हो? फेसबुक खोलेर उसको प्रोफाइल हेरेँ। धेरै पहिलेसम्मको पोस्टहरू हेर्दै गएँ, तर अह, रियान्साको कुनै नाम निशान थिएन। सुभद्रालाई मेसेज गरेँ, तिमी र रियान्साबीच सम्बन्ध के छ? को हौ तिमी? ऊ अनलाइन थिएन, मेसेज हेरिन। उसलाई मोबाइलमा नै फोन गरेँ, तर नम्बर स्विच अफ थियो। मनमा बेचैनीको चरम सीमा पार भइसकेको थियो। रियान्सालाई फोन गरेँ, घन्टी गयो, उठाई, हेलो, काटिदिएँ। उसँग कुरा गर्न मन नै मानेन, तर मसँग त्यो बाहेक अरू विकल्प पनि थिएन। फेरि फोन गरेँ अनि काटिदिएँ। मन दुविधाको यस्तो दोबिल्लामा थियो कि उसले सबै जान्नु छ तर देखिएको बाटो पछ्याउनु छैन। घडी हेरेँ, घडीले 11:40 कटाएको थियो। सुभद्रा बर्गर हाउस नै आउँछ कि भन्ने अर्को आश पलायो। उसलाई मेसेज छोडेँ, म बर्गर हाउसमा पर्खिरहनेछु, उही ठाउँ, अनि निस्केँ। बानेश्वर बर्गर हाउस रुफटप। म त्यहाँ पुग्दा पुरै सुनसान थियो। पृष्ठभूमिमा गीत भने बजेको नै थियो, उही ढोका छेउको चार्जमा राखिएको मोबाइलबाट नै। मोबाइल हेरेँ, यसपटक मोबाइल विशालको थिएन। त्यसै बज्न छोडिदिएँ। बज्यो। जो भाग्यमा कोरिएका सुख दुःख स्वीकार्य छन्, केही तिता पल, केही मिठा पल, सबै सबै स्वीकार्य छन्। यी हातहरू अस्वस्थ छन्, भो सान्त्वना नदेऊ मलाई, भो सान्त्वना नदेऊ मलाई। नारायण गोपाल आफ्नो कण्ठ फुकाएर गाइ नै रहे। गीत बजि नै रह्यो। घडीले 1 बजाइसकेको थियो, तर ऊ अझै आएकी थिएन। मोबाइल खोलेँ, मेसेन्जर हेरेँ। उसले अझैसम्म पनि मेसेज हेरेकी रहेनछ। मनमा कौतूहलता एकदमै व्यग्र थियो। उसँग परिचय जुझ्ने सबै सम्बन्ध केलाएँ, तर पनि उसको वास्तविकता मैले पत्ता लगाउन सकिनँ। घडीले 2 बजाइसक्दा पनि ऊ आइन। पर्खाइको र कौतूहलताको एउटा उत्कर्ष नै कटिसकेको थियो। नारायण गोपालले पनि अघि नै राहत फतेह अलीलाई आफ्नो पालो दिइसकेका थिए। तेरी आँखों के दरिया का उतरना भी जरुरी था, मोहब्बत भी जरुरी थी, बिछड़ना भी जरुरी था। सुभद्रालाई फेरि फोन गरेँ। उसको फोन अहिले पनि अफ नै थियो। मेसेज उसले हेरेकै थिएन। म त्यहाँबाट निस्केँ। बालकुमारी जाने नेपाली यातायातमा चढेँ। सिट थिएन, उभिएको थिएँ। निजामती अस्पताल कट्ने बित्तिकै पहिला उसले गिफ्ट दिएको बेन्चमा हेरेँ। ऊ त्यहीँ थिए। गाडी रोक्न भनेको तर त्यहाँ रोकेन। गएर सिधा शान्तिनगर गेट अगाडि रोकियो। झरेँ अनि बाटो काटेर हतार हतार दौडिँदै त्यहाँ आइपुगेँ। तर त्यहाँ आइपुग्दा ऊ त्यहाँ थिएन। आँखा तन्काउँदै वारिपारी हेरेँ, तर उसलाई देखिनँ। फोन अझै लागेको थिएन। फेरि फर्केर बर्गर हाउस नै आइपुगेँ। कालो टी-सर्ट, जिन्स अनि चप्पलमा ऊ त्यहीँ थिए। हतार हतार उसको अगाडि गएँ। म पसिनाले निथ्रुप्प परिसकेको थिएँ। उसले देख्नासाथ ऊ उठी अनि हात हल्लाउँदै ओठमा मन्द मुस्कान निकाली। उसको मुस्कान एकदमै रहस्यमयी थियो। यत्तिका दिनसम्म न खबर न म्यासेज, कति निष्ठुरी हुनुभएको तपाईँ त। मेरो प्रस्तावको जवाफ नदिए पनि हामी साथी त हौँ नि। ऊ आफ्नो छेउको झोला मिलाएर बस्दै बोली। मैले उसको कुरालाई नकार्दै बोलेँ, को हौ तिमी? अनि रियान्सा? ऊ केही बोलिन, बस केही बोल्न खोजेको जस्तो गरी तर चुप नै रही। बोतलको पानी गिलासमा राखी अनि पिउँदै गर्दा बोली, रियान्सा मेरो दिदी। मलाई अचम्म लाग्यो। भने, ऊ कसरी तिम्रो दिदी? तिमी बस्याल, ऊ पोखरेल। ऊ मेरो मामाकी छोरी। ऊ रोकी। मलाई यो सम्बन्धको सञ्जाल देख्दा हाँसो लागेर आयो। कसैले ठिकै भनेको थियो, सम्बन्ध दुई हातमा राखेर तन्काइएको डोरी जस्तै हो। एउटा हातबाट छुटे पनि तिमी धेरै टाढा पुग्दैनौ। तिमीलाई ठोकिनु छ त हातमा नै। त्यस्तै भयो। यो कुरा तिमीले मलाई पहिला किन भनेनौ? तिमीलाई सबै थाहा थियो रियान्सा र मेरो बारेमा पनि, तर किन भुचभुचाएको जस्तै गर्यौ तिमीले? मैले भनेर के गर्थेँ? यदि मैले तपाईँलाई रियान्साको तर्फबाट चिनेको भनेको भए के गर्नुहुन्थ्यो? सायद हामी यहाँ नै हुन्थेनौँ होला। मैले त तपाईँलाई तपाईँले रियान्साको स्केच बनाएर उसलाई दिँदाको दिनदेखि चिनेकी थिएँ। अब आफै सोच्नुहोस् कति पुरानो कुरा हो। यो कुरा करिब 3 वर्ष पुरानो हो। तर रियान्सा आफै पनि दिन सक्थे नि यो सबै कुरा, तिमीले किन? मैले पनि यही सोचेकी थिएँ, तर ऊ रोकिए। तपाईँले बक्स कहिले खोल्नुभयो? तिमी कुरा टार्न खोज्दैछौ। भन्नु न, कहिले खोल्नुभयो? आज, अघि बिहान। यत्तिका दिन त्यसै नखोली बस्न सक्नुभयो? कसरी सक्नुभएको? एकपटक पनि के छ भनेर खोल्ने इच्छा जागेन? अँ, जागेन। अनि तिम्रो फोन के भयो? मेरो फोन बिग्रेको छ। बरु हजुरको फोन दिनु, एउटा सानो कल गर्नु छ। कसलाई? विशाललाई? मैले गिज्याउँदै भने। दिनु न पहिला, विशाललाई होइन क्या। मैले फोन दिएँ। उसले फोन गरी भनी, म सुभद्रा, बर्गर हाउसमा छु। अँ अँ हुन्छ। फोन राखी अनि कल लग डिलिट गरेर फिर्ता दिएँ। कसलाई गरेको त्यस्तो? कल लग पनि मेटाइदियौ त। कसैलाई पनि होइन। यो बाहेक ऊ केही बोलिन। केही क्षणको मौनतापछि उसले भनी, अनि के सोच्नुभयो त मैले भनेको कुरा? म के बुझौँ, हुन्छ या हुँदैन? अनि यतिका दिन नखोलेको बक्स आज चाहिँ के कुराले गर्दा खोल्न मन लाग्यो त? ऊ एकहोरो बोलिरही। मैले केही जवाब फर्काइनँ। उठेँ अनि भने, म जान्छु अहिले। तपाईँ जहिल्यै यस्तै गर्नुहुन्छ, भर्खर त आउनुभएको, बस्नु न एकछिन, गफ गरौँ। म केही नबोली बसेँ। निकै बेर उसले मलाई एकहोरो हेरिरही। हामीबीच कुनै संवाद भएन। अब म जान्छु भन्दै त्यहाँबाट उठ्दै थिएँ, ढोकामा एक आकृति देखियो। मेरा कदम स्थिर भए अनि आँखा पनि। धड्कनले तीव्र गति लिँदै थियो। न मुखबाट कुनै वाक्य निस्क्यो, न त पाइला नै अघि बढे। ढोकामा दुधे बालीका काखमा च्याप्दै गरेकी रियान्सा थिए।